कहाँ घर जाँदै थिएँ सर्प छ त रनमा मार्छ यार। ए, थाइल्यान्ड रनमा। ल, हामी चाहिँ रेडी हुँदैछौँ टक्क लगाएर। यो छ हाम्रो लुक्स। दुईवटा हुँदो रहेछ दिनमा दुईवटा, दिउँसो चाहिँ यो, राति चाहिँ अर्को सर्ट लाउनु पर्ने हुन्छ हामीले। सो आज चाहिँ हाम्रो फर्स्ट डे अफ वर्क। अर्को चाहिँ यस्तो पिङ्क कलरको छ क्या, कस्तो देखिन्छ यार माका। ल, तपाईँहरूलाई म देखाउँदै गर्छु। मैले अघि खिच्नुपर्ने हो खासमा, तर खिच्न बिर्सेछु क्या। So this is my locker set हुँदैछ, केटाहरूको पनि यता छ। अब हामी रेडी भएर एचआरकोमा बोलाएको छ, अब एचआरकोमा जान्छौँ। अनि आज फर्स्ट डेमा खासै केही हुँदैन होला, let's see जे भयो तपाईँहरूलाई खिच्न मिल्ने जति खिच्छु अनि खिच्न मिल्ने जति देखाउँछु अनि आफ्नो एक्सपिरियन्स सेयर गर्छु। अहिलेको लागि हामी रेडी हुन्छौँ। ठ्याक्क लगाएर अब हाम्रो एचआरमा बायोमेट्रिक हुँदैछ एटेन्डेन्सको। त्यो जहिले पनि आउँदाखेरि भर्चुअल बायोमेट्रिक हुन्छ क्या एटेन्डेन्स अनलाइन। सो बायोमेट्रिकको लागि मैले चाहिँ गरेर आइसकेँ। अब अरविन्द गएको छ, त्यहाँ चाहिँ दिपेश गर्छ अनि अरू पनि आउँछन्, अरूले पनि गर्छन्। अनि त्यहाँपछि खै आज त घुमाउँछ मात्रै भन्ने सोच छ है, घुमाउने मात्रै सोच छ।
केही थाहा छैन अनि त्यत्तिकै ल्याएर।
जस घुमाउनु पऱ्यो, घुमाएको भए चाहिँ आज फर्स्ट दिनमा अलि रमाइलो हुन्थ्यो भन्ने कुरा हो। अब घुमायो भने त खिच्न पाइन्छ, मजाले देखाइहाल्छु तपाईँहरूलाई। तर अब काम यसो सानोतिनो काम यताउता भने पनि अब गर्नै पर्ने हुन्छ। सो त्यही हो, अहिले चाहिँ हामी एचआर अफिसको अगाडि छौँ अनि टक्क लगाएर बायोमेट्रिक गर्दैछौँ हाम्रो एटेन्डेन्सको लागि। Every day we have to do biometric to enter this hotel. गाह्रो छ सिस्टम, टेक्नोलोजी है, टेक्नोलोजी। ल गाइज, अहिले म के के हुन्छ तपाईँलाई अपडेट गर्दै गर्छु। ल गाइज, म चाहिँ स्काई बारमा आइसकेँ अनि मेरो स्केड्युलहरू देखाउँदैछ यहाँ। 3 दिन काम, एक दिन अफ छ, फेरि 4 दिन काम, 2 दिन अफ छ, फेरि 5 दिन काम, फेरि अफ छ। त्यसपछि म चाहिँ अब स्टोर रुममा छु। अब यहाँ केटाहरू यहाँ माथि, हाम्रो यो पनि साथी हो हामीसँग मुनि बस्ने। जस म यो के भन्छ यो बुझ्दैछु यहाँ के छ सिस्टमहरू भनेर। अनि अब एकछिनमा अरू आइसकेपछि अब यताउता बुझाउँछ होला। सो त्यही हो, खिच्न मिल्ने जति खिचिहाल्छु, बाँकी अब एक्सपिरियन्स तपाईँहरूलाई म सेयर गर्छु है त। होइन यार, खानै रहेछ यार गाइज, सब वेस्टेज।
सेक्सी छ त।
होइन।
मार्केट खाए, मार्केट।
यो चाहिँ रियल अब कामको लुगामा क्रेजी क्युटी छ त, पिङ पिङ छ त।
पर्पलिस्ट।
ल, अब हामी माथि जान लाग्यो। अब यो चाहिँ कामको रियल ड्रेस, अघिको चाहिँ सेटअप ड्रेस थियो, यो चाहिँ कामको।
डे वान इन थाइल्यान्ड भयो।
ल गाइज, माथि भेटौँ त अब। कहाँ छ? ल साथीहरू, होटलदेखि यस्तो दामी भ्यू छ म्या यहाँ। लाइभ म्युजिक रेमा। ओ, त्यहाँ आइकन छ हामी। ओइ, क्रेजी देखिँदो रहेछ त यार यहाँदेखि। कहाँ घर जाँदै थिएँ सर्प छ त रनमा मार्छ यार। ए, थाइल्यान्ड रनमा।
हामी चाहिँ अब उठेर ब्रेकफास्ट गर्दैछौँ।
ऊ भएर नि होला सायद।
अनि हामीसँग छ एक सुकुटी, अनि त्यहाँ चाहिँ लेमन टी, अनि त्यसपछि त्यहाँ ब्रेड छ। हिजो कस्तो भयो केटा काम?
मजा आयो। मजा आयो।
मजा आयो?
लास्ट मजा आयो।
गाह्रो त भएन नि?
काम भन्दा कहाँ सुत्न मजा आयो मलाई त यार, यस्तो।
भएन, के गाह्रो हुनु।
मलाई त गाइस फर्किँदाखेरि मजा त मजा आयो काम गर्न, किन चाहिँ हामी अब रिक्याप जस्तो भयो नि त हामीहरूलाई काम होइन, तर घर आउँदाखेरि त खुट्टै चलेन यार मेरो त। केटाहरू अलि अगाडि सकिन्छ आइहाले, मेरो त आउँदाखेरि त। अनि आउँदाखेरि सर्व पनि दिएको खुट्टै। जस एक्सपिरियन्स धेरैजनाले सोध्दै हुनुहुन्थ्यो कस्तो छ फर्स्ट डेको भनेर, यो एउटा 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 छ ल त गाइज, यस्तो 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 छ। अनि एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ त्यही हो, अब होटल इन्डस्ट्रीमा सबै ठाउँ लगभग उस्तै हुन्छ अपरेसन होइन। अनि टक्क लाएर हिजो पनि नयाँ फर्स्ट डे भए पनि हाम्रो जस राम्रै भयो भनौँ काम। अनि केटाहरू र म चाहिँ सँगै सँगै छ, उनीहरू र हाम्रो एउटै हो जस्तो यता ठोकिरहेको हुन्छ एभ्री टाइम।
ठोकिरहन्छ।
जस मजा आयो भनौँ न फर्स्ट दिन। त्यस्तो त्यो दुःख त्यो गाह्रो हुने भनेको चाहिँ तिम्रो हाम्रो त्यो उभिराख्नुपर्छ नि त, त्यही भएर खुट्टा मात्रै भयो गाह्रो, अरू त खासै गाह्रो भएन। अब बिस्तारै कामसाम सिकिएपछि सजिलो नै हुन्छ। त्यही हो। अब हाम्रो हिजो मैले कति खिच्ने जस हामीले चाहिँ खिच्न मिल्दो रहेछ कामसाम यता एक्स्ट्रा बेला, तर मैले चाहिँ फर्स्ट टाइमै जोतमा किन त्यो धेरै उ गर्नु भनेर चाहिँ अलिअलि खिचेको थिएँ, जुन चाहिँ तपाईँले फुटेज अगाडि देख्नु भयो होला। सो त्यही हो हाम्रो अब एक्सपिरियन्सको कुरा त यस्तो मजाले बसेर कुरा गर्न पाए पो हुन्छ। अब त्यस्तो त विकेन्डहरूमा मात्रै पाइन्छ। अब भर्खर उठ्यो, अब आधी एक घन्टामा यो खाएर टक्क फ्रेस भएर फेरि काममा चलिहाल्नुपर्छ। अनि घर फर्किँदासम्म फेरि एक दुई राति 2 बज्छ होइन। अनि सुत्दा सुत्दा त्यस्तै अब यस्तै हुन्छ। अलार्म बजेर भिडियो यार जस केही कन्टेन्ट भएपछि चाहिँ आउँछ, होइन चाहिँ डेली चाहिँ अपलोड गर्न अलिकति सकिन्न होला, किनभने चाहिँ त्यो टाइमै पाउँदैन क्या खिचेर एडिट गरेर हाल्न टाइम पाउँदैन। जस विकेन्ड सुकेन्ड यताउता बिदा सिधा अथवा के भयो भने चाहिँ म हाल्छु। तर आज यो फर्स्ट डे अफ एक्सपिरियन्स कस्तो थियो भने चाहिँ हाल्छु भनेर सोचिरहेको थिएँ। सो त्यही भएर मैले बिहान उठेर यसो ब्रेकफास्ट सेकफास्ट बनाएको खिचेँ, अनि त्यहाँपछि ब्रेकफास्ट इन्जोय गर्दैछौँ हामी। र ब्रेकफास्ट खान्छु अनि त्यहाँपछि एकछिन तपाईँहरूसँग मजाले कुरा गर्छु। ओहो आज पनि पानी पर्छ कि अब पानी परेपछि त दुःख पाइन्छ यार। यहाँ छ हाम्रो होटल। ल गाइज यसो खाना त के भन्नु, यसो ब्रेकफास्ट गऱ्यो। खासमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि लाइक अब काम स्टार्ट भएपछि हामीले होटलमै जति जे खाए पनि हुन्छ, लाइक अनलिमिटेड ड्रिङ्क्स फुड्स जे नि हुन्छ। अनि तर पनि हामी हेबिट त हो, अब छिटो उठिन्छ अनि काममा जान 1.5-2 घन्टा बाँकी हुन्छ, खाली पेट के नखाएर कसरी जानु जस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ हामीले लाइट ब्रेकफास्ट हुन्छ नि, ठिक्कको ब्रेकफास्टहरू गरेर हुन्छौँ। Let's see अब भोलितिर कस्तो हुन्छ। आज चाहिँ जस ठिकै गरियो, राम्रै गरियो ब्रेकफास्ट पनि। अनि म चाहिँ एकछिन कौसीमा आएको, बादल लगाइरहेको रहेछ, एकछिन यसो कस्तो छ भनेर आउनु लागेको। हल्का छिटा हानेर चाहिँ यार, पानी पऱ्यो भने चाहिँ दुःख पाइन्छ क्या, डबल सेटअप गर्नुपर्छ, फेरि झिक्नुपर्छ, फेरि गर्नुपर्छ। अनि हिजो पनि पानी परेर अलिकति दुई तिनचोटि झिक्दै ल्याउँदै झिक्दै ल्याउँदै गरियो। अनि त्यही हो, मजा आइरहेको छ जस हिजो काम गर्न चाहिँ मजा आयो। अनि तपाईँहरू यदि हस्पिटालिटी सेक्टरको हुनुहुन्छ भने प्लिज आफूमा चाहिँ एकदम पेसेन्स हुनुपऱ्यो। अनि प्लस फिजिकल्ली अलिकति भए पनि आफूलाई ध्यान दिनु होला, किनभने चाहिँ 10-12 घन्टा उभिराख्नुपर्छ। सो उभिराख्दाखेरि नर्मल्ली आए सकिहालिन्छ नि काम गर्न त सकिन्छ, तर उभिराख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो पुरै खुट्टा पोल्छ क्या लास्टै, अनि छालाको जुत्ता ला हुन्छ झन् डेन्जर। घर आउँदा त खुट्टै फिल नभएको क्या, त्यस्तो भएको थियो। तर त्यही हो, म पहिला पनि काम गर्दाखेरि सुरुको एक हप्ता दुई हप्ता जति त्यस्तै भएको थियो, पछि हेबिट त हेबिट हुन्छ, किन चाहिँ काम गर्दै गएपछि त बडीले एडप्ट गर्छ नि त। तर फर्स्ट फर्स्टमा चाहिँ एकदम गाह्रो हुन्छ, त्यही भएर मेन्टल्ली फिजिकल्ली प्रिपेयर्ड भएर आउनु होला। अनि जोइन गर्दै हुनुहुन्छ हस्पिटालिटी सेक्टर भने नि प्लिज त्यति चाहिँ कन्सिडर गर्नु होला। तपाईँ फ्रन्टमा होस् कि हाउसकिपिङमा होस् कि एफएनबीमा होस् कि जहाँसुकै होस्, तपाईँ चाहिँ उभिनै पर्छ। फेरि हामी मात्रै उभिने होइन क्या, लाइक तपाईँको म्यानेजर होस् कि त्यो ऊ होस्, जो सबैले त्यहाँ काम गरेर हुन्छ, सानो ठुलो केही पनि हुँदैन। जस फिजिकल्ली चाहिँ सबैलाई झ्याउनै हुन्छ। हामीभन्दा कस्तो कस्तो त्यो लुतालुतीहरू पनि हुन्छन् क्या, अनि तर उनीहरूको हेबिट भइसकेको छ नि त, त्यही भएर चाहिँ जस हेबिट चाहिँ हुन्छ तर टाइम लाग्छ। सो त्यो टाइम लाग्दासम्म चाहिँ एक कम्फोर्टेबल सुजहरू लाउने, अनि अलिकति हुन्छ नि टाइम पाएको बेला हल्का हल्का रेस्ट गर्ने, यस्तो चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यही हो, अब के भन्नु, अब मेरो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ फर्स्ट टाइम भएको भए नयाँ एक्सपिरियन्स लाग्थ्यो, मैले त पहिला नै गरेर आएको हो नि त, त्यही भएर चाहिँ खासै नयाँ एक्सपिरियन्स त केही पनि छैन। जस तपाईँहरूलाई केही सजेस्ट गर्नुपर्ने छ भने चाहिँ म त्यही भन्छु, कम्फर्टेबल सुज ल्याउनु होला, जुत्तामा लोभ नगर्नु होला, मजाले इन्भेस्ट गर्नु। काम गर्दाखेरि आफ्नै बडीलाई चाहिने हो, सस्तो उठाउँछु भन्ने लाग्छ भने चाहिँ प्लिज 8-10 घन्टा मिनिमम, 8-10 घन्टा, ए कहाँ मिनिमम 8-10 घन्टा, कत्रो आवाज निकाल्यो यार यो बोर्डले। जस मिनिमम 8-10 घन्टा होइन, 10देखि 12 घन्टा हामीले काम गर्ने, लाइक 12 घन्टा काम हुन्न, 1 घन्टा 1.5 घन्टा 2 घन्टा त ब्रेक हुन्छ नि त। तर जस एनिवे जस 10देखि 12 घन्टा चाहिँ काममै हुनुहुन्छ तपाईँ। सो त्यसको लागि चाहिँ तपाईँले एकदम कम्फर्टेबल सुज ल्याउने, सक्स पनि कम्फर्टेबल होइन, त्यही गर्नुपर्ने हुन्छ। अब त्यही हो, अब एकछिन कौसीतिर आएको मौसम चेक गर्न, यसो तपाईँहरूसँग कुरा गर्नलाई। अनि जस भाइब्स चाहिँ छ है हाम्रो कौसीमा एक्सेस छ भन्ने थाहा थिएन क्या हामीलाई। अनि अस्ति साथीले माथि जाऊँ न त भने आएको त ल क्रेजी रहेछ, राम्रो छ भ्यू स्यु देखिने खालको होइन, जस मजा आइरहेको छ। हिजो फर्स्ट दिन त कस्तो पेलान भयो यार, हिजो काम कहिले होला काम कहिले होला भइरहेको थियो, तर काम भइसकेपछि त राति आउँदाखेरि त आमा क्रेजी, त्यो खुट्टै नचल्ने क्या, यस्तो उठ्दै उठ्दै त्यो खुट्टा उठाउँदै आएको म त यहाँ चल्दै नसकेर। फेरि जाँदा पनि छाला जुत्ता लाएर गएको थिएँ, लाइक एक्स्ट्रा त्यो अर्को जुत्ता पनि छाला जुत्तै लाएर। आजदेखि चाहिँ कट्टुमा चप्पलमा जाने हो। अनि हाम्रो लुगाहरू सबै उतै छोड्नुपर्ने हुन्छ, हामीले एभ्रिडे लन्ड्रीमा जान्छ। अनि हामीले आफ्नो लकर दिएको छ, अनि आफ्नो लकरमा सामानहरू सबै त्यही राखिसक्यौँ। सो त्यही हो, जस केही क्वेसन छ यताउता भनेपछि चाहिँ सोध्दै गर्नु होला, मैले सबैको एन्सर दिइरहेको हुन्छु। अनि मलाई इन्स्टाग्राममा नि कतिजनाले मेसेज गर्नुहुन्छ, केही क्वेसन छ रिलेटेड टु इन्टर्नसिप, हस्पिटालिटी, थाइल्यान्डको बारेमा। सो तपाईँहरूलाई पनि केही क्वेसन छ भने चाहिँ डाइरेक्टली मलाई डिएम गर्दा हुन्छ। अनि त्यही हो, अब खासै केही छैन हौ। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि, ल मैले भने नि मेरो टाइमिङ, हामी यहाँदेखि लगभग 2 बजे हिँड्छौँ, अनि त्यहाँ चाहिँ 2 बजे हिँड्छौँ, होटल जान्छौँ, खानासाना अब के के हुन्छ खान्छौँ। अनि त्यहाँ चाहिँ काम स्टार्ट भइसकेपछि बेला बेला हाम्रो 1 घन्टाको ब्रेक हुन्छ, अनि त्यहाँ चाहिँ फेरि आधी घन्टाको ब्रेक हुन्छ, त्यो ब्रेक भयो। त्यहाँपछि सिधै जस नर्मल्ली भन्नुपर्दा चाहिँ 24 आवरमा हामी 1 बजे दिउँसो गएपछि रातिको 1 1:30 बजे घर आउँछ क्या। अनि मेन भिडियो खिच्ने टाइम त खासमा त्यो हो नि त, अपलोड गर्ने टाइम पनि त्यही भित्र पर्छ, खिच्ने पनि त्यही भित्र पर्छ। सो त्यही भएर चाहिँ अब डेली भ्लग चाहिँ I don't think it's possible होइन। अब तपाईँहरूले पनि बुझ्नुहुन्छ, मेरो फर्स्ट प्रायोरिटी भनेको यही नै हो, यसकै लागि आएको म, भ्लगको लागि होइन कामको लागि आएको। अनि सुरुमा चाहिँ जो अस्ति पनि सबैले भन्नुभयो फर्स्ट प्रायोरिटी जे हो त्यसलाई देऊ, बाँकी त भइहाल्छ नि भिडियोहरू भन्नुभयो। त्यही भएर चाहिँ जस विकेन्ड चाहिँ मजाले पाउँछ हामीले, जस्तै कहिले 2 दिन काम 3 दिन बिदा, कहिले 3 दिन काम 4 दिन बिदा, कहिले 5 दिन काम 1 दिन बिदा, यस्तो जस बिदा चाहिँ भइरहेको हुन्छ। सो बिदाको बेला चाहिँ केही न केही सोचौँला, लाइक गफ हुन्छ कि केही यहाँको थाइल्यान्डको केही ट्राई हुन्छ कि फुड रिलेटेड हुन्छ, जे भए पनि हामी गर्ने नै छौँ। तर काम भएको बेला चाहिँ डेली भ्लग पोसिबल हुँदैन। सो त्यही भएर तपाईँहरूले यदि मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ, मैले भ्लग यदि हालेको छैन भने चाहिँ त्यो दिन चाहिँ गएर पुरानो भ्लगहरू हेर्नु होला। मैले मेरो जुम्लाको सिरिज झिकेको छु, जुम्लाको सिरिज गएर हेर्नु होला। त्यहाँ चाहिँ मनाङ गएको थिएँ, मनाङको हेर्नु होला। अनि त्यो मात्रै नभएर मैले आउटडोर कुकिङहरूको गरेको छु, एक्लै पनि, साथीहरूसँग पनि, भाउजूहरूसँग, जस अनि मुकबाङहरू भयो, च्यालेन्ज भिडियोहरू भयो। जस तपाईँहरूले जस मैले नहालेको दिन चाहिँ हेर्न मन छ भिडियो भने चाहिँ पुरानो भिडियो हेर्दै गर्नु होला। अनि बेला बेला म अपलोड गर्ने ट्राई गरिहाल्छु, एनी how content झिक्ने ट्राई गरिहाल्छु। सो केही इन्फर्मेसन भयो अथवा केही देखाउनु पर्ने चिजहरू भयो भने चाहिँ म खिचिरहेको हुन्छु। एभ्रिडे केही न केही फुटेजहरू खिच्छु। बरु होटलको त्यो एक्सपिरियन्सहरू चाहिँ हप्ताको एकचोटि कसरी हुन्छ, 4-5 दिनको एकचोटि, 3-4 दिनको एकचोटि चाहिँ देखाउने प्रयास गरौँला। खिच्न त म छोड्दिनँ, खिची नै रहेको हुन्छु, तर त्यो टिपिकल कन्टेन्टको हिसाबले त्यो हुन्छ नि 10-12 मिनट खिच्छु यसरी तपाईँहरूलाई भन्छु भनेर चाहिँ सकिँदैन, तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। सो त्यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। अनि यस्तो छ यहाँदेखि कौसीदेखि भ्लग के अरे के भन्छ यो भ्यू होइन। सो यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। Thank you so much for watching अहिलेसम्म। अनि 7300 पिपुलले मलाई सब्सक्राइब गरिसक्नु भएको रहेछ। It's a huge क्या, 7300 भनेर चाहिँ त यहाँ लाइन लाग्यो भने चाहिँ त उहाँ उता कहाँ बिल्डिङ पुग्छ पुग्छ। सो त्यतिजनाले मलाई सब्सक्राइब गर्नुभएको रहेछ, thank you so much. अनि हामी रोड टु 10K छौँ, सो 10K पनि छिट्टै पुऱ्याइदिनु होला। अनि त्यति भन्दै अब काममा जाने टाइम भइसक्यो। अनि यो अपलोड पनि गर्नुपर्ने छ क्या काममा जानुभन्दा अगाडि क्या। सो त्यही हो, कस्तो धेरै खिचेर मात्रै भएन नि त, एडिट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, एड हाल्नु पऱ्यो होइन, क्याप्सन हाल्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो। त्यो काम जस्तै हो क्या युट्युब भने पनि, लागि पर्नुपर्छ क्या। सो त्यही भएर चाहिँ बिदा माग्छु म आजको लागि। अब भयो भने चाहिँ भोलि भेटौँला, भएन भने चाहिँ छिट्टै भेटौँला भन्दै thank you so much for watching. फेरि पनि भन्छु, यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला अनि यत्तिको माया मलाई दिइराख्नु भएको छ, झन् धेरै दिँदै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला, सजेस्ट गर्दै गर्नु होला। मिठो कमेन्टहरूले एकदम त्यो मलाई के भन्छ त्यो कस्तो खुसी लाग्छ क्या। सो अस्ति ए हिजोको भ्लगमा मैले मम्मीलाई प्र्याङ्क गरेर मोबाइल गिफ्ट गरेको छु। सो त्यो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला, माया देखाइदिनु होला, मम्मीलाई बधाई छ लेखिदिनु होला। So thank you so much for watching. See you in next vlog. Bye bye.